पोखरा महानगरपालिका 19 का वडा सदस्य श्री कृष्णप्रसाद गौतमज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यस्तै यस पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयकोबाट प्रतिनिधित्व गर्दै आउनुभएका श्री
रामजी।
रामजी नेउपानेज्यूलाई पनि विशेष अतिथिको रूपमा आसन ग्रहण गरिदिनुको लागि म हार्दिक। त्यस्तै पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयबाटै प्रतिनिधित्व गर्दै आउनुभएका श्री सुरेश श्रेष्ठज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु। त्यस्तै आसन ग्रहणकै क्रममा यस पोखरा महानगरपालिका वार्ड नम्बर 19 नेकपा कमिटी अध्यक्ष श्री विष्णु गौतमज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि अतिथिको आसन ग्रहण गरिदिनुको लागि अनुरोध। त्यस्तै
Yashodhara goat farm.
यता
Yashodhara goat farm.
आउनु
Yashodhara.
अहिले त्यहीँ राखिदिनु, अहिले आउनु भएको छैन होला।
Goat farm.
आउनु भएको छैन।
तल्लाकोट
Tallakot KC कृषि फार्म।
कृषि फार्म
आचार्य बाख्रा फार्म।
आचार्य।
आचार्य। यसपछि सरस्वती बाख्रा फार्म है। यसपछि सरस्वती बाख्रा फार्म। यसपछि 12 भाइ बाख्रा फार्म। यसपछि के हो रचना बाख्रा फार्म। ए गर्तन बाख्रा फार्म। पूजा एन्ड मिनु पशु तथा कृषि फार्म। यसपछि गौतम बौद्धेश्वर बाख्रा फार्म है।
त्यहाँ मात्रै
अब धार्मिक दाजुभाइ। त्यसपछि धार्मिक दाजुभाइ। धार्मिक दाजुभाइ।
यो आफ्नो त्यो मात्रै
आफ्नो अर्को लेखिदिन्छ। मनाएको फोटो लेखिदिन्छु।
सबैको भयो।
एकछिनपछि भन्नु, मिटिङ छ एउटा, एकछिनपछि। मनोज लेखिदिनु।
यशोधराको त्यो चाहिँ दिदिनु, हामीले पुर्याइदिनु भयो। यशोधराको माथि हामीले
फोटो खिच्नु उहाँको हवस्।
म एक बाख्रा पालक कृषक, आचार्य बाख्रा फार्म पोखरा 19 चुरुङ्गामा मेरो फार्म अवस्थित छ। म अध्यापनको हिसाबले मास्टर पास आउट भए पनि तर कृषिमा केही गर्छु भन्ने हिसाबले बाख्रा पालन गरेको छु र विगत 7 वर्षदेखि त बाख्रा पालन गरिरहेको छु र अहिले मसँग त्यही 20वटा बाख्रा छन् टोटल। र अहिले हाल यो पशुपन्छी पकेट क्षेत्र प्रबन्धन विकास समूहको सहयोगबाट एराउन्ड 4 लाखको खर्च गरेर बाख्रा पालन विस्तार गरिरहेको छु र भोलिका दिनमा अझै बढाउँदै जाने अपेक्षा गरेको छु।
यो पेसाबाट कतिको सन्तुष्ट हुनुहुन्छ?
म धेरै सन्तुष्ट छु। हो, म एक होटल व्यवसायी पनि हुँ र अध्यापनको हिसाबले म मास्टर पास आउट भएको विद्यार्थीको हिसाबले पनि ठिक छ, मेरो पढाइको फिल्ड नभए पनि ठिक छ, बिहान बेलुका भएको टाइममा त्यो बाख्राहरूसँग बस्नु, रमाउनु, त्यहाँबाट धेरै म खुसी छु।
घार्मी दाजुभाइ कृषि तथा पशु फार्म पोखरा 19मा हाम्रो फार्म छ। अहिले चाहिँ हामीसँग सानो ठुलो गरेर 100वटा जति बाख्राहरू पालन गर्दै आइरहेका छौँ। 2074 पुस 15बाट हामीले दर्ता गरेर बाख्रा चाहिँ पाल्दै आइरहेका छौँ। विगत लगभग अहिले 2.5 वर्ष जति भयो। यो अहिले पशुपन्छी पकेट क्षेत्र प्रवर्धन विकास समूहको चाहिँ म अहिले सचिव भएर काम गरिरहेको छु। आज चाहिँ हाम्रो यो रकम हस्तान्तरण कार्यक्रम पनि थियो। अब कामहरू गरे अनुसारको चाहिँ रकम चाहिँ अब हामीलाई पशुपन्छी तथा मत्स्य विकास निर्देशनालय गण्डकी प्रदेशबाट चाहिँ कामको आधारमा चाहिँ हामीलाई चाहिँ भुक्तानी दिनुभएको छ, त्यसमा चाहिँ सन्तोष नै छ। अब बाख्रा पालन चाहिँ गर्दै गयो भने अझ राम्रो लागेर गऱ्यो भने यसमा चाहिँ राम्रो फाइदाहरू पनि छ भन्ने चाहिँ लाग्छ। खुसी नै छु बाख्रा पालनमा।
महानगरले 19 नम्बर र 28 नम्बर वडा दुईटामा यस महानगरबाट जुन कार्यक्रम आएको थियो त्यसलाई हामीले निरन्तर दिनलाई जुन एउटा अवसर जुन हामीलाई निर्देशनालयले जुन यो भूमिका दिनुभयो उहाँहरूले र हामी यो अगाडि बढ्न पायौँ। म विशेष निर्देशनालयलाई धन्यवाद दिन चाहन्छु र यो पहिचान हामीले वडासहित हामीले अगाडि बढाउन पायौँ। र यो सुरुमा हामी यो फागुन 11 गते हामी सम्झौता गरेर यसलाई निरन्तर जाँदै जाँदा हामी पहिलो पटक कसरी जाने के गर्ने उहाँहरूकै सहयोग ल यसरी जाने यसरी जाने यो कार्यक्रम चाहिँ हामीलाई अरू पनि सहयोगसँगै हामी योसम्म आइपुग्न सफल भयौँ। र हामी यसमा कसरी कसरी गयौँ, कुन हाम्रो यसमा 9 लाख हाम्रो निर्देशनालयको र 3 लाख हाम्रो के अरे किसानको तर्फबाट गएर 12 लाखको हाम्रो यो कार्यक्रम हो। यसको लागि शीर्षकहरू हाम्रो सम्झौता पत्र अनुसारको हामीले अगाडि बढ्न गइरहेका छौँ र यसमा हाम्रो 3टा च्याप कटर र बाख्रा खोर, यसमा गत साल बाख्रा र मामा वडाले दिएको कार्यक्रम बाख्रा प्लस खोर भन्ने थियो, हाम्रो खोर निर्माण मात्रै हो। र यो खोरमा गत सालको जस्तो नभइकन अहिले जे हो त्यही हामीले गर्नुपर्छ र निर्देशनालयको जुन हामीले सम्झौता गरेका छौँ सम्झौता अनुसारै हामी जानुपर्छ भनेर हामी लागि पऱ्यौँ। र यसमा हामीलाई यति दुःख पनि के भयो भने अब हामी बुझाउन सक्यौँ या सकेनौँ, त्यही पनि हाम्रो 9 लाखको कार्यक्रम हामी 9 लाख हामीले ल्याउन सकेनौँ, किनभने हाम्रो किसान दाजुभाइले बुझिदिनु भएन या हामीले बुझाउन सकेनौँ, त्यो आफ्नो पाटो रह्यो। र 10वटा खोरमध्ये 2टा खोरहरूमा रकम घटेर आएको हुनाले हामीले 9 लाखमा त्यो 6,92,000 आयो। र यो लकडाउनको अवस्थामा यो विषयमा हामीले यो तालिमको कार्यक्रम पनि हामीले चलाउन नसक्ने अवस्था भइसकेको हुनाले हामीले तालिम पनि गर्न सकेनौँ र तालिमको रकम पनि घटेर आउन आएको छ।
यस पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयको
लेखा अधिकृत
श्री रामजी नेउपानेज्यूलाई पनि।
त्यो पनि 500वटा बाख्रा हुनुपर्नेछ भन्ने राखेको छ प्रावधान चाहिँ मापदण्डमा 500वटा बाख्रा त्यो समूहभित्र पुग्नु पर्यो। र के छ भने यो पकेट क्षेत्र कार्यक्रम भनेको लगातार 3 वर्षसम्म जनताको जुन किसानहरूको हक हितको लागि उत्थान गर्नको लागि भनेर 3 वर्ष कार्यक्रम राखेको छ। तर के छ भन्दा 3 वर्ष भने पनि के भन्छ पकेट क्षेत्र कार्यक्रम सञ्चालन गर्दा प्रति पकेट कम्तीमा माथि उल्लेखित 500 मापदण्ड बमोजिम पशुपन्छी सङ्ख्या भएको हुनुपर्नेछ। यसको लागि नजिकका 2 देखि 3 वडाहरूसम्म समेट्न सकिनेछ भनेको छ। यो मापदण्ड के भनेको छ भने 2 देखि 3 वडासम्म समेटेर हामीले एउटा पकेट क्षेत्रको कार्यक्रम सञ्चालन गर्न सकिनेछ, एउटा समूह गठन बनाउन सकिन्छ। पहिलो 3 वर्षको लागि पकेट क्षेत्रका सञ्चालनार्थ भौतिक संरचना निर्माण सुधार तथा मेसिनरी औजार उपकरण खरिद तथा कार्यमा अनुदान दिन पकेट क्षेत्र विकासका लागि अनुदान रकमको व्यवस्था गरिनेछ। भेटनरी अस्पताल तथा पशु सेवा बिक्री केन्द्रबाट स्थानीय र स्थानीय तहका पशु सेवा शाखा लगायतका अन्य विभिन्न सरकारहरूको संलग्नतामा असल व्यवसायी विधि अवलम्बन गराई पकेट क्षेत्र स्थापना भएको बढीमा 3 वर्षसम्ममा पकेट क्षेत्रलाई आत्मनिर्भर गराउने सरकारको उद्देश्य हो। तर के छ भन्दाखेरि 3 वर्षसम्म भने तापनि हाम्रो फेरि मापदण्ड र कार्यविधिमा के उल्लेख छ भने अहिले यो वर्ष हामीसँग 14वटा संस्थासँग हामीले सम्झौता गऱ्यौँ। सम्झौता गरेकोमा अब आगामी वर्ष 10वटालाई मात्रै पैसा आएको छ। फेरि 17 अब 17-78मा आगामी वर्षलाई 17-78मा 10वटालाई आएको छ। अब 4वटा अब त्यसको मूल्याङ्कन गर्दा के गर्नु पऱ्यो भने हामीले मूल्याङ्कन गर्छौँ, अनुमान गर्छौँ, जुन संस्थाको राम्रो छ त्यसलाई 4वटालाई चाहिँ कट अफ गरेर 10वटालाई मात्रै दिन सकिन्छ। अथवा त्यो पछि निर्णय त्यो कुरा के होला, 10वटा नभए घटाएर पैसा दिने कि त्यो पछि अफिसले निर्णय गर्ला। तर के 10वटालाई मात्रै आएको हुनाले अनुगमन गर्दा जसको राम्रो छ उसलाई मात्रै फर्स्ट प्रायोरिटीमा राख्नुपर्ने बाध्यता अवस्था आयो। किनभने 14वटालाई आइदिएको भए 14 पर्नुहुन्थ्यो फेरि अर्को साल पनि 10वटालाई मात्रै पैसा आएको हुनाले 4वटा हामीले फाल्नुपर्ने हुन्छ। त्यसलाई अझ नफालिकन रकम घटेर गर्ने भने पछि अफिसले निर्णय के गर्छ, अफिसले निर्णय गर्ला, नत्र भने अहिले कार्यक्रममा छ 10वटालाई मात्रै आएको छ। र अनि यहाँ के छ भने हामीले अब कति किसानहरूको जिज्ञासा भने 9 लाख रुपियाँ हामीले अब सम्झौता रकम गऱ्यौँ, 6,92,000 किन आयो भन्ने कुरा पनि हुन्छ। अध्यक्षहरूसँग कुरा पनि राख्नुभयो होला यहाँहरूले सदस्यहरूले। के हो भने हामीले सम्झौता गर्दाखेरि 9 लाख रुपियाँ नेपाल सरकारको अनुदान हो, 3 लाख रुपियाँ 25-15% हामी अनुदान दिन्छौँ, त्यो 25% यहाँहरूकै लगानी गरेर 12 लाख पुर्याएर चाहिँ अनुदान हामीले चाहिँ सम्झौता गऱ्यौँ। सम्झौतामा जे जे कुरा हामीले लेखेका थियौँ त्यति बेला त्यही अनुसार सबैले गर्नु पुरा काम गर्नुभयो, उहाँको पैसा काटिएको छैन, पुरै पैसा आएको छ। जसले हामी अनुगमन गर्दाखेरि जसको पैसा अब काम पुरा लकडाउन होस् अथवा कुनै व्यावहारिक कठिनाइले गर्दा काम जसले पुरा गर्न सक्नु भएन, उहाँले आफूले मनाउनु के गर्नु पऱ्यो भने मेरो काम नभएर मैले सम्झनाका काम गर्न सकेर पैसा कमाएको हो, अरू हिसाबले होइन भन्ने सोध्नु होला। किनभने अब आइन्दा चाहिँ हामीले कहाँबाट के सोध्नु पऱ्यो भने सरकार लगानी गरे पनि हाम्रो लगानी पनि पुरा गर्नुपर्ने छ भन्ने सोध्नु पऱ्यो। 3 लाख सरकारले दिन्छ भने हामीले पनि 1-1.5 लाख रुपियाँको काम अथवा 1 लाख काम हामीले पनि गर्नुपर्ने छ भन्ने सोचेर पुरै गर्नु, पुरै पैसा आउँथ्यो। यो सल्लाह ब्यानर के भने हामी काम चाहिँ हाम्रो जुन समाधान छ त्यो गरेको देखिएन अथवा कसरी सक्नु भएन उहाँले के भयो त्यो नसके उहाँको रकम काटियो अलिकति। हामीले अनि हाम्रो मूल्याङ्कनले हाम्रो मूल्याङ्कन के भने 25% 25,000 मात्रै दिने गरेर त्यसको 75% 18,000 समथिङ आउँछ त्यो गर्ने गऱ्यौँ। अनि हामी फेरि अर्को गऱ्यौँ यसो काम गयौँ दुइटै पसलमा जाँदा त्यहाँ पनि काम गरेको नदेखानाले हाम्रो एउटा मूल्याङ्कनले चाहिँ गर्दा यति दिने मिल्छ भनेर 25-25 हजारको मूल्याङ्कन गरेर त्यसको 25% तपाईँहरूको आफ्नो पैसा भयो, हामीले 15% गर्दा 18,700 समथिङ आयो होला। यति पैसा हामीले गर्दाखेरि 6,92,900 किन भयो त्यो कारणले भयो। अर्को कुरो के छ भने 9 लाखमा 9 चौको 36,000 रुपियाँ हामीले फेरि पहिले काट्नुपर्छ, कन्टेन्सी भनेर लेखेको छ हामीलाई। त्यो 4% के छ भने तपाईँहरूको यहाँ अनुमान गर्ने पैसा, अब फोटोकपी गर्ने पैसा, तयारी गर्ने पैसा, सबै बैठक पैसा भत्ता सबै राख्दाखेरि 4% हामीलाई पहिले काट्न दिएको छ। त्यसले गर्दाखेरि 8,24,000 मात्रै हजुरहरूको आउने हो, 36,000 कटाएर। त्यसमध्ये पनि 6,92,000 के भन्दा दुईवटा फर्मले गर्दाखेरि अलिकति कम आएको हो।
प्रवर्धन गर्नको लागि के के गर्न सकिन्छ र किसानहरूलाई आफ्ना कसरी हौसला प्रदान गर्न सकिन्छ, अरू थप कस्ता कस्ता कार्यक्रम ल्याउन सकिन्छ, कस्ता योजना गर्न सकिन्छ भन्ने विषयमा आफ्ना धारणा राखिदिनुको लागि यसै पोखरा 19 नेकपा वडा कमिटी अध्यक्ष श्री विष्णु गौतमज्यूलाई म अनुरोध गर्दछु।
कृषि फर्मै गायब बनाइदिने खालका चाहिँ यहाँ धेरै खालका उदाहरणहरू छन् र यो त्यस्तो खालका तपाईँहरू नक्कली कृषकहरू हाम्रो यहाँ त कोही हुनुहुन्न, यदि हुनुहुन्छ भने पनि यहाँलाई खबरदार व्यक्त गर्न चाहन्छु र भोलिको दिनहरूमा नक्कली किसानले गर्दा सक्कली किसानले दुःख नपाउन्, सक्कली किसानले भोलि राज्यको अनुदान प्राप्त गर्नबाट वञ्चित नहुन् भन्ने खालको पनि म कुरा यहाँहरूलाई राख्न पनि चाहन्छु। र धेरै कुराहरू भन्दा पनि कार्यक्रम यहाँ चाहिँ हामी छोटो तरिकाले सभ्य तरिकाले अगाडि समापनको पाटोतिर अगाडि बढिरहेका छौँ। भोलिको दिनहरूमा पोखरा 19लाई मात्रै नभइकन सिङ्गो महानगरमा पनि 33 वटा भित्र पनि यो पकेट क्षेत्रको रूपमा पोखरा 19ले एउटा उदाहरणीय काम गर्न सकोस्। पोखरा 19मा तपाईँले अनुगमन गर्न जानुहोस्, पोखरा 19का कृषकहरू तपाईँसँग गएर भेट्नुहोस्, अनि मात्र यो पकेट क्षेत्र कस्तो हुँदो रहेछ भन्ने खालको अनुभूति पोखरा 19का कृषकहरूले यहाँले र यो समितिले पनि भोलिको दिनमा त्यस्तो खालको उदाहरणले पेश गर्ने काम गर्नुहोस्। नेतृत्वले पनि त्यस्तो खालको चाहिँ निर्देशन ल्याएर कृषकहरूले पनि त्यसलाई चाहिँ होइन फलोअप गर्दै अथवा अनुसरण गर्दै अगाडि बढोस्। यो त्यो पनि म शुभकामना व्यक्त गर्न चाहन्छु।
पोखरा महानगरपालिका 19 का वडा सदस्य श्री कृष्णप्रसाद गौतमज्यूलाई
नियमसङ्गत दर्ता गर्नुभयो र अब अहिले हामी अब 2 वर्षको बिचमा अब रनिङमा छौँ हामी र यसको चाहिँ प्रतिनिधित्व गर्ने सम्पूर्ण चाहिँ दाजुभाइहरू हो। र आज अब धेरै खुसी पनि लाग्यो। गत वर्ष आर्थिक वर्ष 75-76 76-77 75-76मा पोखरा महानगरपालिकाको कार्यक्रम अन्तर्गत वडालाई पूर्ण सहभागिता गराएर हाम्रै सहभागितामा वडाको सहभागितामा 50जना किसानलाई व्यावसायिक उन्मुख किसान चाहिँ बनाउनको लागि 50जनालाई लगभग 40-40 हजारको दरले खोर सुधार भनेर एउटा कार्यक्रम आएको थियो।
75।
त्यसमा म सबैको घरमा गएको छु। बरु अहिले चाहिँ थपिनु भएर चाहिँ हाम्रो अब सरस्वतीजी र उहाँ हाम्रो अब आचार्यजी उहाँ पोहोर साल हुनुहुन्थेन, तर म सबैको घरमा गएको छु र म 50जनाकै घरमा पुगेको थिएँ। एकपटक होइन, दुई पटक तिन पटकसम्म पनि पुगेको छु। र हामीले त्यो बेला पनि निकै मिहिनेत गऱ्यौँ र मिहिनेत गरेर छनौट गऱ्यौँ। कतिपय राम्रो पनि भयो, हरेक चिजलाई फेरि नेगेटिभ मात्रै अब हेरेर हुँदैन। 50जना मध्ये लगभग मलाई लाग्छ 30-35जनाले राम्रो व्यवसाय चाहिँ अब गर्नुभएको छ। यो एउटा चाहिँ खुसीको पनि अब कुरा हो। र हामी पोखरा महानगरपालिका वडा नम्बर 19 फेरि हामी के छ भने कृषिको हुन त हामी यो 24 वर्ग अब किलोमिटर सहर उन्मुख क्षेत्र थोरै भएको र धेरै ग्रामीण अब इलाका र खेतीयोग्य जमिन पनि भएको त्यस्तो एउटा चाहिँ अब वडा हो। पूर्ण रूपमा हामी यहाँ सहर आर्थिक कारोबार मात्रै हुने, व्यापारहरू मात्रै हुने, घरहरू मात्रै भएको त्यो वडा त्यो होइन, कृषिमा आधारित र व्यावसायिक कृषि उन्मुख अब वडा भएको हुनाले हामीले यसलाई अलिकति अब कृषिबाट अगाडि बढाउनुपर्छ भनेर पनि यो कार्यक्रममा आयो। पोहोर साल हामीले राम्रोसँग अभ्यास गऱ्यौँ, धेरै मिहिनेत गऱ्यौँ। अब कतिपय एक दुईजना अब साथीहरूले अब चाहिँ अनुदान पाएपछि छोडेका कुराहरू आएछ। अब त्यो चामलमा बयाँ भए जस्तो चाहिँ भयो, त्यो पनि नहुनु पर्थ्यो, त्यो भइदिएछ।
र पोहोर सालको पनि अब कार्यक्रमको आधारलाई टेक्दै जुन अहिले यो बकेट क्षेत्र प्रवर्धन कार्यक्रम भनेर त्यही आधारमा फेरि अब टेकेर आएको थियो अब कार्यक्रममा। त्यो नभएको भए सायद हुन्थ्यो कि हुँदैन थियो थाहा छैन, तर त्यो पनि त्यसलाई अब आधारमा पनि यो चाहिँ अब टेकियो। र म अब धेरै ठाउँमा पनि गएको, म आफू पनि कृषिको विद्यार्थी, लामो समय कृषिको सेवामा लागेको, पेसा नभनौँ सेवामा लागेको, र अब कृषिको विद्यार्थी भएको हुनाले म अलिकति हाम्रो वडामा के गर्नुपर्छ भनेर हामीले लागि पनि राखेका छौँ।